पुस्तकमा समेटिएका विषयवस्तुले भुजेला समुदायको अपमान गर्नुका साथै घृणित समुदायको रूपमा प्रस्तुत गरेको भन्दै भुजेला समाजले पोखरामा चक्काजाम नै गरेर न्यौपानेद्वारा लिखित सेतो धरती पुस्तक जलाएको हो। समाजले भुजेला समुदायलाई अपमानजनक पात्रको रूपमा चित्रण गरेको भन्दै लेखकलाई कारबाही गर्नुपर्ने माग पनि गरेको छ। फाइल प्रिन्टद्वारा प्रकाशित पुस्तक सेतो धरतीमा भुजेला समुदायलाई नै पात्र बनाएर पशुवत रूपमा चित्रण गरिएकाले न्यौपानेको मदन पुरस्कार प्राप्त पुस्तक जलाउन बाध्य हुनु परेको समाजको दाबी छ। समाजका केन्द्रीय अध्यक्ष सूर्यबहादुर भुजेलाले भुजेला समुदायलाई नै पुस्तकका लेखकले जानाजान भुजेल समुदायलाई पात्रको रूपमा खडा गरेर आत्मसम्मानमा गम्भीर आघात पुर्याएको आरोप लगाउँदै आफ्नो समुदायसँग जोडिएका पुस्तकहरू तत्काल नहटाइए विरोध कार्यक्रम जारी राख्ने चेतावनी दिए।
आदिवासी जनजातिलाई हेपेर र तल पारेर या भनौँ आदिवासीलाई विभेद पार्ने कुनै पनि कार्यक्रम कसैले लेख्छ, बोल्छ र केही पनि स्वभावले पनि देखाउँछ भने त्यसको विरोधमा हामीले यस्तो कार्यक्रम आउने समयमा कुनै पनि बेला गर्न सक्छौँ।
समाजले पुस्तकले आफूहरूलाई अन्याय गरेको भन्दै देशभर पुस्तक जलाएर विरोध गर्ने पनि जनाएको छ। समाजले भुजेल समुदायसँग सम्बन्धित विषयवस्तु तत्काल हटाउन माग गरेको छ। बिक्री वितरणका लागि बजारमा पठाइएका पुस्तकको बिक्री वितरण समेत रोक्न भुजेल समाजले सम्बन्धित निकायसँग आग्रह गरेको छ। सागरराज तिमल्सिना, पोखरा।